Hello guys, welcome back to my another video. मैले आज पनि यहाँहरूलाई सदा चाहिँ एउटा फरक किसिमको भिडियो ल्याएर आएको छु। जो नयाँ व्यक्ति हुनुहुन्छ, युट्युबमा नयाँ क्रिएटर बन्न चाहनुहुन्छ, युट्युबबाट केही गर्छु भनेर लाग्नु भएको छ, उहाँहरूको लागि मैले एउटा नयाँ भिडियो बनाएर ल्याएको छु। आज भिडियो चाहिँ विशेष रहनेछ। मैले अहिलेसम्म बनाएका विभिन्न भिडियोहरू छन्, विभिन्न इन्फर्मेटिभ भिडियोहरू छन्। यदि अहिलेसम्म तपाईँहरूले मेरो च्यानल सुदूर टिभी एचडी अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड कमेन्ट गरिदिनु होला, तपाईँहरूको प्रतिक्रिया जनाइदिनु होला। मैले यस्ता भिडियोहरू ल्याउने गर्दछु, तपाईँहरूको जुन कमेन्टको आधारमा भिडियोहरू बनाउने गर्दछु। मैले यहाँहरूलाई आज भिडियो दुईटा विषयमा रहेर भिडियो बनाएको छु। पहिलो छ कपिराइट भनेको के हो र एउटा अर्को हुन्छ कपिराइट स्ट्राइक। यो दुईटा के हो म यहाँहरूलाई आज छर्लङ्ग पार्नेछु। तर तपाईँहरूले यदि नयाँ क्रिएटर हुनुहुन्छ, भिडियोमा भ्युज आउँदैन, सब्सक्राइबहरू बढ्दैन, मैले सब्सक्राइब कसरी बढाउन सकिन्छ भनेर एउटा भिडियो बनाएको छु। यसको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछु, कृपया हेर्नुहोला। कपिराइट भनेको तपाईँहरूले आफूले बनाउनु भएको भिडियो छैन, कसैको अरूको भिडियो उठाएर ल्याउनु भएको छ, भोइस ओभर पनि गर्नुभएको छैन, जस्ताको तस्तै भिडियो आफ्नो च्यानलमा अपलोड गर्नुभएको छ भने कपिराइट आउँछ। त्यो कपिराइटले तपाईँकोमा त्यो भिडियो भाइरल हुनसक्छ, चल्न सक्छ, तर त्यो भिडियोमा चाहिँ जति पनि इन्कमहरू हुन्छ त्यो ओरिजिनल भिडियोकोमा जान्छ। जसले ओरिजिनल भिडियो क्रिएट गरेको छ उसैकोमा त्यो चाहिँ इन्कमहरू, रेभेन्यूहरू त्यहाँ जेनेरेट हुन्छ, तपाईँहरूकोमा रेभेन्यूहरू जेनेरेट हुँदैन। कपिराइट आउँदैमा डराउनु पर्दैन, यो सामान्य हो। तपाईँहरूलाई यसलाई हटाउनको लागि भिडियोलाई डिलिट गरेर, भिडियो म्युट गरेर तपाईँ कपिराइटलाई हटाउन सक्नुहुन्छ। यसले तपाईँको च्यानललाई केही असर पर्दैन। तर तपाईँको कुनै भिडियोले वाच our पुगाइदियो तर कपिराइट देखाएको छ भने तपाईँको च्यानल मोनिटाइज हुँदैन। एउटा ध्यानमा राख्नुहोला। मैले स्क्रिन सेयर पनि गर्नेछु। कपिराइटले तपाईँलाई केही असर गर्दैन, तपाईँ भ्युज आउँछ, तर त्यसको रेभेन्यू चाहिँ ओरिजिनल भिडियोमा चाहिँ जेनेरेट हुन्छ, तपाईँकोमा हुँदैन। त्यही भएर कृपया नयाँ क्रिएटर हुनुहुन्छ भने कपिराइट आउने भिडियो चाहिँ अपलोड नगरिदिनु होला। सेकेन्ड पोइन्ट छ कपिराइट स्ट्राइक। यो कति बेला आउँछ म यहाँहरूलाई भन्छु। यो कपिराइटभन्दा अलिक डेन्जर छ। यदि लगातार 3वटा कपिराइट स्ट्राइक आइदियो भने तपाईँको च्यानल ब्यान हुन्छ, युट्युबले रिमुभ गरिदिन्छ, तपाईँ रिकभरी गर्न सक्नुहुन्न। लगातार 3 पटक कपिराइट स्ट्राइक आयो भने। तर आउँछ कसरी यो बुझौँ साथीहरू। यदि सपोज मानौँ तपाईँले आफ्नो च्यानलबाट कुनै लाइभ गरिरहने भएको छ, मानिलिउँ क्रिकेट म्याच चलिरहेको छ, क्रिकेट म्याचलाई ल्याएर तपाईँले चाहिँ आफ्नो युट्युब च्यानलबाट लाइभ गरिरहनु भएको छ भने तपाईँलाई कपिराइट आउँछ, स्ट्राइक आउँछ। त्यो कपिराइट स्ट्राइक लगातार तपाईँले बिना त्यो नसुधारेर लगातार 3 पटकसम्म स्ट्राइक आउने गल्ती गरिरहनु भयो भने तपाईँको च्यानल टर्मिनेसन हुन्छ। टर्मिनेसन भनेको बन्द नै हुन्छ। त्यही भएर कृपया धेरैजसो युट्युबरहरूले लाइभ गरेर, अरूको भिडियोहरू लाइभ गरेर मोनिटाइज गर्न सकिन्छ भन्नुहुन्छ। यो गल्ती कहिले पनि नदोहोऱ्याउनु होला। तपाईँले यदि गर्नु यस्तो भयो भने लगातार 3 पटकसम्म 90 दिनभित्र 3 पटकसम्म यदि तपाईको च्यानलमा कपिराइट स्ट्राइक आयो भने सोच्नुहोस् च्यानल टर्मिनेसन भयो। यदि तपाईको च्यानल राम्रो ग्रोथ भइरहेको थियो भने त्यो लगानी पानीमा डुब्न सक्छ। अब यसलाई कपिराइट एक पटकसम्म आयो भने हामीले डराउनु हुँदैन। यसको ड्युरेसन हुन्छ 90 डेज। 90 दिनपछि यो कपिराइट स्ट्राइक आयो भने 90 दिनपछि हामीले कपिराइट स्कुल भन्ने एउटा गाइडलाइन छ, त्यहाँमा गएर हामीले रिमुभ गर्न सकिन्छ। 90 दिनभित्र यसलाई रिमुभ गर्न सकिन्छ। तर तपाईँले 90 दिन नकट्दै 3वटा स्ट्राइक पाउनुभयो भने च्यानल will be termination. यो गल्ती नगर्नु होला कृपया। मेरो च्यानलमा पनि अस्ति यस्तै भएको छ। मैले अस्ति मात्रै एसिया कप क्रिकेटको चाहिँ लाइभ गर्दा मेरो च्यानलमा पनि स्ट्राइक आएको छ, तर कपिराइट मैले अहिलेसम्म आउनु दिएको छैन। किन? कपिराइट आयो भने थर्ड पर्सनलाई अथवा ओरिजिनल क्रिएटरलाई फाइदा हुन्छ, जम्मै रेभेन्यू उसको अकाउन्टमा जान्छ। त्यही भएर त्यो नगर्नुहोला। कपिराइट मेरोमा पनि आएको छ, अब 70 दिन जति बाँकी छ। मैले अलिकति मात्रै गरेको थिएँ, 10 कि 13 सेकेन्ड मात्रै गरेको थिएँ, तर पनि स्ट्राइक आएको छ। कृपया यो नगरिदिनु होला। मैले यदि यो जानी जानी अर्को पनि स्ट्राइक ल्याउने गल्ती गरेँ भने मेरो च्यानल पनि टर्मिनेसन हुन्छ। अब म तपाईँहरूलाई कपिराइट र कपिराइट स्ट्राइकको बारेमा स्क्रिन सेयर गर्न चाहन्छु। साथीहरू, मैले तपाईँहरूलाई यहाँ स्क्रिन सेयर गरिसकेको छु कपिराइटको बारेमा। म यहाँहरूलाई ढिला नगरी आफ्नो युट्युब स्टुडियोमा लग्न चाहन्छु। खोलिसकेको छ। मैले एउटा नयाँ च्यानल क्रिएट गरेको थिएँ, यसमा म त्यति लाग्दैन। यहाँ तपाईँ देख्नुहुन्छ मैले अस्ति मात्रै एउटा डान्स भिडियो राखेको थिएँ, त्यो डान्स भिडियोमा कपिराइट देखाएको छ। अब यो डान्स भिडियो यदि मेरो भाइरल भइदियो भने, चल्न सक्यो भने, यसले भ्युज राम्रो गेन गर्न सक्यो भने यो चाहिँ फाइदा मलाई हुँदैन, यो चाहिँ जो ओरिजिनल क्रिएटर हो त्यसलाई हुन्छ साथीहरू। त्यही भएर यो गल्ती कहिले पनि नगर्नुहोला। अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला। त्यसै गरी म अब यहाँहरूलाई कपिराइट स्ट्राइकको बारेमा लग्न चाहन्छु। साथीहरू, मैले फेरि पनि अर्को स्क्रिन सेयर गरिसकेको छु। अब म यहाँहरूलाई ढिला नगरी तपाईँहरूलाई गुगलमा लगेर आफ्नो युट्युब स्टुडियो चाहिँ ओपन गर्न गइरहेको छु। अब यहाँ सुरुमै देख्न सक्नुहुन्छ मैले युट्युब स्टुडियो भनेर सुरुमै राखिसकेको छु। यसलाई चाहिँ फेरि क्लिक गर्छु, सुरुमा आएको जुन आइकन छ त्यसलाई। अब यसरी ओपन गरिसकेपछि युट्युब क्रिएटर स्टुडियो देखिन्छ साथीहरू। आफ्नो च्यानलमा जति पनि हरेक कुराहरू ह्यान्डलिङ गर्ने भनेको हामीले युट्युब स्टुडियोबाट हो। अब हेर्नुहोस्, सुरुमा देख्न सक्नुहुन्छ च्यानल भायोलेसनमा छ मेरो। यति बेला मैले जति पनि भिडियोहरू राखेँ भने अहिले त्यति ग्रोथ हुँदैन, युट्युबले त्यो दिँदैन, किनभने उसको कन्सेप्टमा त्यो भइसकेको हुन्छ, यसले स्ट्राइक पाएको छ। त्यही पनि मैले भिडियो राख्न छोडेको छैन साथीहरू। अब सुरुमै देख्नुहुन्छ च्यानल भायोलेसनमा। अब चाहिँ 1 of 3 भनेको तिनवटामा एउटा मैले पाइसकेँ यो कपिराइट स्ट्राइक हो साथीहरू। यदि मैले एउटा पाएँ, अझ पनि गल्ती गरेर दुईवटा अरू पाएँ भने मेरो च्यानल टर्मिनेसन हुन्छ। अब हेर्नुहोस्, मेरो च्यानलले स्ट्राइक पाएको जुलाई 21 मा साथीहरू, अझै पनि 72 दिन बाँकी छ मैले यो कपिराइट स्ट्राइक हटाउनको लागि। त्यही भएर यो कपिराइट स्ट्राइक आउने गतिविधि नगरिदिनु होला। मैले सानो गल्तीको कारणले गर्दाखेरि यसरी कपिराइट आएको छ। Thank you so much for the watching this video. कृपया अहिलेसम्म मेरो भिडियो फेरि पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.